यहोशू 21 अध्याय। लेवीहरूका 48 सहरहरू। यसपछि लेवीहरूका मुखियाहरूले एलाजार पुजारी, नूनका छोरा यहोशू र इजरायलका परिवार परिवारका मुखियाहरूका नजिक आएर कनान देशको सिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रा वस्तुहरूलाई खर्कका निम्ति वरिपरिका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभएको छ। यसर्थ परमप्रभुको हुकुम अनुसार इजरायलीहरूले लेवीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरनहरू दिए। अनि कहातीका वंश वंशका नाउँमा पहिलो चिट्ठा निस्क्यो। लेवीहरूमध्येका हारून पुजारीको सन्तानले यहूदाको कुल, सिमियोनको कुल र बेन्यामिनको कुलबाट 13 सहरहरू पाए। कहातका बाँकी सन्तानले एफ्राइमको कुल, दानको कुल र मनश्शेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गेर्शोनका सन्तानहरूले इसाखारको कुल, आशेरको कुल, नप्तालीको कुल र बाशानको मा मनश्शेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश वंश अनुसार रुबेनको, गादको र जबुलूनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभए बमोजिम इजरायलीहरूले लेवीहरूलाई चरनहरू समेत ती सहरहरू दिए। तिनीहरूले यहूदाको कुल र सिमियोनको कुलबाट तल नाउँ लेखिएका यी सहरहरू दिए। यी सहरहरू लेवीका कुलका कहातीका वंशहरूका हारूनका सन्तानका निम्ति थिए, किनकि चिट्ठा पहिल्यै तिनीहरूकै नाउँमा निस्केको थियो। अनि तिनीहरूले उनीहरूलाई यहूदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, नाउँको सहर र यसका वरिपरिको चरन दिए। अनाकका पुर्खा अर्बा थिए, तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नेका छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए। हारून पुजारीका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन, त्यसको चरन समेत र लिब्ना, एतिर, एस्टोमो, होलोन, दबीर, एन, युत्ता र बेत सेमेस तिनका चरनहरू समेत ती दुई कुलबाट 9वटा सहरहरू तिनीहरूले दिए। अनि बेन्यामिनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन तिनका चरनहरू समेत 4 सहरहरू दिए। हारून पुजारीका सन्तानका जम्मा 13 सहरहरू तिनका चरनहरू समेत थिए। लेवीका कुलका कहातीका बाँकी सहरहरू वंशहरूले चाहिँ एफ्राइमका कुलको भागबाट यी सहरहरू पाए। तिनीहरूले उनीहरूलाई एफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको सकेम, त्यसका चरन समेत र गेजेर, किसैब, बेथहोरोन तिनका चरनहरू समेत 4 सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्तोन, एल्यालोन, गात रिमोन तिनका चरनहरू समेत 4 सहरहरू पाए। मनश्शेको आधा कुलबाट तिनीहरूले तानाक र गात रिम्मोन तिनका चरनहरू समेत 2 सहरहरू पाए। कहातीका बाँकी वंशका जम्मा 10 सहरहरू तिनका चरनहरू समेत थिए। गेर्शोनीका लेवीका वंशहरूलाई मनश्शेको आधा कुलबाट बाशानमा ज्यानमाराको निम्ति शरणनगर नियुक्त भएको गोलान त्यसका चरन समेत र बेएस्तरा र त्यसका चरन समेत 2 सहरहरू दिइयो।
इसाखारको कुलबाट किशोन, दाबरत, यर्मूत र एनगनिम तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। आशेरको कुलबाट मिसाल, अब्दोन, हेल्कत र रहोब तिनका चरनहरू समेत 4 सहरहरू दियो। नप्तालीको कुलबाट गालीलमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको केदेश त्यसको चरन समेत र हम्मोतडोर र कर्तान तिनका चरनहरू समेत 3 सहरहरू दिइयो। तिनीहरूको वंश अनुसार गेर्शोनीहरूका जम्मा 13 सहरहरू तिनका चरनहरू समेत थिए। लेबीहरूका बाँकी मरारीका वंशहरूलाई चाहिँ जबुलूनको कुलबाट योक्नाम, कर्तह, दिम्ना र नहलल तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। रुबेनको कुलबाट बेसेर, यहसा, कदेमोत र मेपात तिनका चरनहरू समेत 4 सहरहरू दियो। गादको कुलबाट गिलादमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको रामोत त्यसका चरन समेत र महनोम, हेसबोन र याजेर तिनका चरनहरू समेत जम्मा 4 सहरहरू दिइयो। तिनीहरूको वंश अनुसार लेबीका बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरनहरू समेत थिए। इजरायली अधिकारमा रहेको भूभागभित्र लेबीहरूका चरणसहित जम्मा 48वटा सहरहरू थिए। यी सहरहरूका आफ्नो वरिपरि चरनहरू थिए। सबै सहरहरू यही किसिमका थिए। यसरी परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानुभए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूको सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्रणहरू इजरायलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए।